प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलम् दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरम् वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषतिश्चरणारविन्दम्। त्यक्त्वा सुदुश्चतसुरेप्सितराजलक्ष्मीं धर्मीष्टार्यवचसा यदगादरण्यं मायामृगं दैत्यप्सितमन्वधावा वन्दे महापुरुषतिश्चरणारविन्दम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसारपरमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदम्। नमो नमस्ते अखिलकारणाय, नमो नमस्ते अखिलपालकाय, नमो नमः दैत्यविमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालु, नान्यं जानेर्नैव जाने न जाने। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरत्वं श्रीरामचन्द्रं शरणं प्रपद्ये। आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद्रावणकुम्भकर्णहननम् एतद्धि रामायणम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको आजको आनन्दको
जय हो। जय जय हो।
अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक सीतापति श्री रामचन्द्र भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप है। यस श्रीमद् वाल्मीकि रामायणम कथाको आजको यस सत्रमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद, कृतज्ञता, धन्यता एवं जय श्री राम भन्न चाहन्छु। अनेक जन्मको पुण्यको प्रभावले गर्दा भगवान श्री रामचन्द्र परमात्माको यो कथा सुन्ने अवसर प्राप्त हुन्छ, सुनाउने अवसर प्राप्त हुन्छ। यस घोराई 8 कटुकी सरयू गङ्गाको समीपमा यो दिव्य रामकथा आयोजना भएको छ। घरको कामधन्दालाई चट्टै छोडेर कथा श्रवण गरेर यो जीवनलाई परम मुक्तिको मार्गमा तुल्याउनको निम्ति पाल्नुहुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजन, आयोजक परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरेर उपवाचक परम पूजनीय गुरुदेव, त्यसै गरेर कला र गलाका धनी परमादरणीय कलाकारज्यूहरूप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। त्यसै गरी यो यज्ञ, यो स्थान, यो मन्दिर समिति, व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक साधुवाद अर्पण गर्दै आउनुहोस्। एउटा सुमधुर भजनबाट कथालाई प्रारम्भ गरौँ। हे प्रभु सम्झेर सीताराम राम राम जपेर, सम्झेर सीताराम राम राम जपेर जाउँला भवसागर पार तरेर।
जाउँला भवसागर पार तरेर, सम्झेर सीताराम राम राम जपेर, सम्झेर सीताराम राम राम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। बद्री गए केदार गए गए चारै धाम, बद्री गए केदार गए गए चारै धाम, चारैतिर रहेछौ प्रभु के हो तिम्रो नाम, के हो तिम्रो नाम, सम्झेर
सीताराम
राम राम जपेर, सम्झेर सीताराम राम राम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। धर्म गरे कर्म गरे गरे सारा काम, धर्म गरे कर्म गरे गरे सारा काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम, सत्य तिम्रै नाम, सम्झेर राम राम जपेर, सम्झेर सीताराम राम राम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
सीताराम जय बोलो रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको।
जय हो।
यो भगवान श्री रामचन्द्र परमात्माको प्रत्यक्ष वाङ्मय स्वरूप। सबैभन्दा पहिला खण्डमा बालखण्ड, बालकाण्ड। अब यो कसरी भयो, के भयो भनेको खण्डमा अत्यन्तै तपस्वी, अलि ठुलो भयो, घटाउँ यसको भोल्युम, यो मेरो मोनिटरतिर घटाउँ।
है। अति तपस्वी ध्यानी ज्ञानका पारंगत परम पूजनीय तपस्वी वाल्मीकिले तपस्या अत्यन्तै भव्यताको साथमा तपस्यामा लीन हुनुभएको थियो। यसो अत्यन्तै ध्यानमा रहिराखेको बेलामा के भन्नुभएछ त भन्दा विद्वानहरूमा श्रेष्ठ मुनिवर नारद मुनि टुप्लुक्क जानुभयो, ध्यान गरेर बसिरहनु भएको वाल्मीकि ऋषिको नगिजमा गएर जानुभयो को? नारद। ओहो ध्यानी गुरु, साधक गुरु, घटाउँ घटाउँ भनिराखेको छु, यताको बढिराखेको छ है, यो बढिराखेको छ, घटाउँ। अति साधक गुरु, यति टाढा जाँदा पनि बढेको छ, नजिक जाँदा झन् धेरै बढ्छ। अति साधक गुरु, साधुको नजिक जाने बेलामा शिर झुकाउनु पर्दछ, ध्यान गर्नु पर्दछ, उहाँलाई भगवानकै अंश मानेर पूजा गर्नु पर्दछ। नारदजीले सत्कार गर्नुभयो, धन्य गुरुदेव प्रणाम। अब साधु हुन्, द्वारमा आइसके पछाडि जो आउँछ दुश्मनै आयो भने पनि के हुने भयो? अतिथि देवो भव। अतिथि थाहा थिएन अहिलेसम्म नारद आउने भन्ने कसलाई के थाहा। टुप्लुक्क देवर्षि नारद टुप्लुक्क आफ्नो आश्रम हेर्नुभयो वाल्मीकिजीले, ओहो धन्य नारद, यो त मेरो सौभाग्य, हजुरलाई देख्न पाउनु मेरो धर्म, मेरो त कति सौभाग्य हो, मेरो त पूर्वजन्मको परम कृपा, आज मेरो आश्रममा हजुरको पदार्पण, आहा आजको दिनै शोभामय युक्त दिन बनेछ, धन्य भनेर सत्कार गर्नुभयो आनन्दताको साथमा। धन्य गुरु, ओहो नारद मुनि हजुरलाई सुस्वागतम, यो आश्रममा हजुरलाई स्वागतम छ। स्वागत गर्नुभयो कसले त भन्दा वाल्मीकि ऋषिले भव्यताको साथमा। हजुर त यस्तो हुनुहुन्छ, जितेन्द्रिय हुनुहुन्छ, काम भोग वासना विलासी त यो सबै तपाईँलाई केही पनि काम छैन, कुनै पनि आसक्ति नै राख्नुहुन्न हे भनेर अति सत्कार गर्नुभयो। तपाईँ जस्तो परम विद्वान गुरु, तपाईँ जस्तो देवर्षि मेरो यो आश्रममा पदार्पण हुनु आज मेरो सौभाग्य, मेरो पूर्वजन्मको परम कृपा भनिसके पछाडि श्रुत्वा चैतस्त्रिलोकज्ञो वाल्मीकिर्नारदो वच श्रूयतामिति चामन्त्र्य प्रहृष्टो वाक्यमब्रवीत्। यति राम्रा सुन्दर वचन सुनिसके पछाडि नारदले वाल्मीकिलाई भन्न लाउनुभयो। के भन्नुहुन्छ त भन्दा वाल्मीकिलाई भन्नुहुन्छ, बहवो दुर्लभाश्चैव ये त्वया कृतिता गुणा मुनि वक्ष्याम्यहं बुद्ध्या तैर्युक्तं श्रूयतां नरः। हे मुनि, हे वाल्मीकि ऋषि भन्नुहुन्छ, हजुर साह्रै मेरो सम्मान गर्नुभयो, म त कृतज्ञ भएँ, धन्य भएँ। तपाईँले यति सम्मान गर्दा म सौभाग्यशाली आफूले आफैलाई महसुस गरेको छु, धन्य, हजुरको जय जय होस्, धन्य, यो त मेरो कर्तव्य हो भन्नुभयो वाल्मीकिले। त्यति भनिसके पछाडि के सोध्नुभयो त भन्दा अति धेरै त हजुरले मलाई सम्मान गर्नुभयो। हे मुनि के हुन्छ त बहवो दुर्लभाश्चैव, अति दुर्लभ गुणहरूको वर्णन गर्नुभयो हजुरले। त्यस्ता गुणले युक्त पुरुषको सम्बन्धमा मैले विचार गरेर भन्दछु, अति सुन्दर ज्ञान मैले भन्दछु, सुन्नुहोस् है भनेर वाल्मीकिलाई भन्न लाउनुभयो। इक्ष्वाकुरु वंश प्रभवो रामो नाम जनै श्रुतः नियतात्मा महावीर्य द्युतिमान द्युतिमान वशी भन्नुहुन्छ। इक्ष्वाकु वंशमा उत्पन्न भएका भगवान चराचर जगतका जसै गरेर हजुरले मलाई सत्कार गर्नुभयो, सत्कार गरिसके पछाडि धेरै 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 चाहना राख्नुभयो, अर्थात् मलाई सत्कार गर्नुभयो। हजुर मेरो आश्रममा जसै गरेर आउनुभयो म धन्य छु प्रभु भन्दा हो ठिक छ, तपाईँले जो चाहनुहुन्छ सोध्नुहोस् म भन्छु भन्दा यो चराचर जगतमा सबैभन्दा उत्तम के रहेछ, सबैभन्दा के रहेछ त भन्दा के चाहिँ सर्वोत्तम छ, उत्तम छ भनेर मलाई बताउनुहोस् भनेको खण्डमा अब नारदले वाल्मीकि ऋषिलाई भन्न लाउनुभयो, रामो नाम जनै श्रुतः, रामको नाम के छ त भन्दा चराचर जगतमा सुख सम्पन्न र परिपूर्ण रामको नाम भन्दा अरू केही पनि छैन। रामको नाम भन्दा अर्को सुख सम्पन्न खुसी सन्तुष्टि केही पनि छँदै छैन। नामले विख्यात हुनुभएका भगवान श्री रामचन्द्र परमात्मा भन्दा अरू केही पनि छैन। धैर्य र शान्तिको प्रतीक उनै राम हुन् बाबु, उनै राम हुन्। हेर्नुहोस् वाल्मीकि ऋषि, अह रामभन्दा अर्को त विकल्पै छैन। बुद्धिमान नीतिमान वाग्मी, हेर्नुहोस् त बुद्धि पनि उनको त्यस्तै छ, बुद्धि क्षमता त्यस्तै, नीतिवान भनेको नीतिमा पनि परिपूर्ण, अति नीतिवान।
श्रीमान शत्रु निवरणम, शत्रुलाई परास्त गर्न त्यस्तै। विपुलांश महाबाहु कमुग्रीव महाहनु, अति भव्य हुनुहुन्छ, बलवान हुनुहुन्छ, घाँटी शङ्ख समान पुष्ट भएको, आफू शक्तिले पनि सम्पन्न हुनुभएको भगवान श्रीराम अत्यन्तै ज्ञानी हुनुहुन्छ। तपाईले जुन सोध्नु भएको छ, जुन जान्न चाहनु भएको छ, त्यो मलाई हजुरले जसरी सोध्नुभयो त्यही अर्थमा मैले बताउँदैछु। रामभन्दा अर्को विकल्प केही पनि छैन। सबैभन्दा विद्वान यो चराचर जगतमा प्राणीहरूको हित साधक विद्वान सामर्थ्यशाली र एकत्र प्रियदर्शन को छ, अति सुन्दर को छ भन्दा रामभन्दा अर्को कोही पनि छैन भन्न लाउनुभयो। कसले त भन्दा नारदले। ओहो, अचम्मै कुरा गर्नुभयो। भनिसके पछाडि रामको बारेमा अझै व्याख्या गर्दै जानुभयो। उहाँको शरीर कस्तो छ, स्वरूप कस्तो छ, यति सुन्दर छन्, ज्ञानी त्यस्तै छन्, शालीन त्यस्तै छन्, भद्र त्यस्तै छन्, नीतिमा पनि त्यस्तै गुणवान छन्। को त भन्दा राम। समः समविभक्ताङ्गः स्निग्धवर्ण प्रतापवान, अत्यन्तै अत्यन्तै उहाँको शरीर पनि के छ त भन्दा धेरै अग्लो र धेरै होचो पनि नभएर ठिक्कको छ शरीर। छोरो मान्छे धेरै होचो भइयो भने पनि सुहाउँदैन, अग्लो भयो भने पनि धेरै सुहाउँदैन, ठिक्कको न त शरीर यस्तो भनेर अत्यन्तै रामको व्याख्या गर्नुभयो। त्यति भनिसके पछाडि अहो धेरै धेरै ज्ञान हजुरले मलाई सिकाउनु भयो, अत्यन्तै पराक्रमी हुनुहुन्छ, मनोहर हुनुहुन्छ। उहाँलाई देख्दाखेरि पनि के हुन्छ त भन्दा प्रत्यक्ष सूर्य देखे जस्तो हुन्छ। सूर्यको प्रकाश जसै गरेर प्रज्वलित बनेको हुन्छ, त्यसै गरेर भगवान रामको सचित्र यसो हेर्ने बेलामा झलमल कति राम्रो, यसो एकैछिन हेर्न पाए हुन्थ्यो, कति राम्रो हुने नि भने जस्तो। सबैले भगवान रामको दर्शन चिन्तनले पनि दर्शन गर्थे, त्यस्तो हुनुहुन्थ्यो। त्यागको कुरा गर्ने हो भने त झन् भगवान श्रीरामको त्यागको कुरा के गर्नुहुन्छ र? धन then समस्त्यागे सत्य धर्म युवा पर तमेव गुणसम्पन्नं रामं सत्यपराक्रमं। कुबेर समान त्यागी, त्यागको त कुरै छोडौँ। भगवान श्रीरामले के गर्नुभयो त भन्दा राज्य पनि त्यागेर जानुभएको, छोडिदिएर। बाले ए बाबु के गर्ने, आमाले सौतेनी आमाले यसो भनिन् के अरे भन्दा हुन्छ ठिकै छ बा, तपाईँको वचनको लागि मलाई यो धन दौलत केही पनि होइन, छ भने पो भारी छ होइन त। ए टनाटन गहना लाएर आयो, कसैले चोर्देला तान्देला कि कानै चुडाइदेला भन्ने पिर। यसो यो रुद्राक्ष माला लगाएपछि चोरेर कति लैजाला, 100 रुपियाँ पाइन्छ होइन त। यसलाई चोरेर बेइज्जत हुनुभन्दा किनेर लाउँछु भन्ला नि त। तुलसी माला लाए भयो हो, भगवानको माला लगाइसके पछाडि के हुन्छ त भन्दा चोर पनि डराउँछ, चोर्ने आँट गर्दैन, ओहो पाप लाग्ने भयो। त्यो भएको हुनाले भएपछि के हुने भयो, त्यसले भारी बनाउँछ, बोझ बनाउँछ, अह म यो हुन चाहन्न भनेर भगवान श्री रामचन्द्र परमात्मा त्यति त्यागी हुनुभएको। त्यागी भगवान राम कसरी के गर्नुभयो भनेको खण्डमा त्यही खण्डमा बताउनुहुन्छ। ज्येष्ठम ज्येष्ठ गुणैर्युक्तम प्रिय दशरथ सुतम। दशरथ राजाका छोराहरूमध्ये को हुनुहुन्थ्यो त भन्दा ज्येष्ठम भनेको अत्यन्तै प्रिय र प्रजाको हित चाहने जेठा छोरा भगवान श्रीराम हुनुहुन्थ्यो। प्रकृतिनाम हि तैर्युक्तम प्रकृति प्रिय काम्यया। अत्यन्तै अति सुन्दर शालीन मात्र नभएर जेठा छोरा भगवान श्रीराम हुनुहुन्थ्यो, दशरथका पुत्र। प्रजापतिप्रति हित गर्ने, सेनाहरूप्रति अत्यन्तै सद्भाव राख्ने, माया गर्ने, मोह अत्यन्तै श्रद्धा गर्ने। कहिले पनि काम गर्ने मान्छेलाई कामदार नसोच्नु, उनीहरूको पनि कर्तव्य हो। हामी पनि धरतीमा काम गर्नको लागि आएको हो। जब काम गरेर तलब पाउने बेलामा अरूले पैसा पाउँछ भने हामी धरतीबाट जाने बेलामा पुण्य पाइन्छ, त्यही हो सत्कर्म। प्रजापतिसँग हित गर्ने राजाले के गर्नुभयो त भन्दा रामलाई युवराज पदमा अभिषेक गर्न चाहनुभयो। यति राम्रो छ है मेरो छोरो, अह कति राम्रो छ, यसलाई युवराज बनाउनु पर्यो अब भनेर सोच्नुभयो। रामको अभिषेकको तयारी गरेको देखिसके पछाडि के भयो भन्दा अब यसलाई युवराज बनाउनु पर्ने भयो, यिनलाई राजा बनाउनु पर्ने भयो भनिसके पछाडि कैकेयीले यसो सर देखिन्। त्यसै गरेर के गरिन् त भन्दा अह यसरी हुन्न भनेर रामलाई वनवास, त्यसै गरेर भरतलाई राज्य दिने वर माग्नु भएको। जुन वर राजा दशरथले के गर्नुभएको थियो भन्दा तिमीले अप्ठ्यारो पर्दा माग्नु भनेर पहिले नै वचन दिनुभएको। राजा दशरथ सत्य वचनका कारणले के गर्नुभयो त भन्दा धर्मबन्धनबाट बाँधिनुभयो। पहिले दिएको वचन परिपूर्ण गर्ने भनेर को बाँधिनुभयो? दशरथ। कालान्तरमा गएर कैकेयीलाई खुसी गराउनको लागि के गर्नुभयो त भन्दा रामले चिन्ता नगर्नुहोस् बाबा, आमाले हजुरलाई भन्नुभयो हे दशरथ हजुर के हुनुहुन्छ त भन्दा वचनको परिपक्व हुनुपर्दछ। हजुर त वचनमा के हुनुपर्दछ त भन्दा निपूर्ण हुनुपर्दछ। त्यसकारणले हजुरले यो मैले मागेको वर अपरिहार्य अनिवार्य दिनुपर्छ। त्यति भनिसके पछाडि, आज्ञा मानिसके पछाडि भगवान राम के जानुभयो? ल ठिकै छ, मेरी सौतेनी आमाले मलाई देख्न नचाहनु भएको, त्यसो भने चाहिँ म वनवास जान्छु, मेरो पिताजी लौ न म वनवास जान्छु भन्न लाउनुभयो। कसले त भन्दा रामले आफ्नो पिताजीको अगाडि, पिताजी पिर नगर्नुहोस्, हजुरले जो वचन दिनुभएको थियो म जान्न कि झैझगडा पर्छ कि भनेर पिर पटक्कै नलिनुहोस्। सौतेनी आमाले भन्नुभयो म जान्छु, तपाईँको वचनको पूर्ण म गराउँछु। के सक्यो त नि पिताजी, कति न धेरै समय हो र 14 वर्ष भनेको। त्यो भनेर जब राम वनवासमा जान लाउनु भएको थियो, अत्यन्तै चिन्तित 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 हुँदै राजाले भन्न लाउनुभयो, दशरथले रामलाई भन्न लाउनुभयो। के भन्नुहुन्छ त भन्दा, हे राम पिरपर छ यो मनैमा, पिरपर छ यो मनैमा, पिरपर छ यो मनैमा, पिरपर छ यो मनैमा, हे हरि नजाऊ राम बनैमा, पिरपर छ यो मनैमा,
नजाऊ राम बनैमा
पिरपर छ यो मनैमा,
नजाऊ राम बनैमा पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा पिर पर्छ यो मनैमा।
जय हो।
नजाऊ राम बनैमा पिर पर्छ यो मनैमा,
नजाऊ राम बनैमा
पिर पर्छ यो मनैमा,
नजाऊ राम बनैमा हो पिर पर्छ यो मन,
नजाऊ राम बनैमा पिर पर्छ यो मनैमा।
जय हो। नजाऊ राम बनैमा हो पिर पर्छ यो नजाऊ राम बनैमा पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा पिर पर्छ यो मनैमा, भगवान नजाऊ राम बनैमा पिर पर्छ यो नजाऊ राम बनैमा पिर पर्छ यो हो नजाऊ राम बनैमा पिर पर्छ यो हो नजाऊ राम बनैमा पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा पिर पर्छ यो मनैमा, मनैमा।
मनैमा, हे मनैमा, मनैमा,
तिमी बिना प्रजा सबै हुन्छौ जिउँदो लास,
तिमी बिना प्रजा सबै हुन्छौ जिउँदो लास,
तिमी बाहेक अरू कोहीको लाउन मलाई आश,
ए तिमी बाहेक अरू कोहीको लाउन मलाई आश।
हो पिरपर छ यो मनैमा, पिरपर छ यो मनैमा, पिरपर छ यो मनैमा, नजाऊ राम बनैमा हो पिरपर छ यो मनैमा,
नजाऊ राम बनैमा पिर पर्छ यो मनैमा।
मनैमा,
हो नजाऊ राम बनैमा पिर पर्छ यो मनैमा हे।
मनैमा।
जय बोलो रामचन्द्र भगवानको।
जय जय हो।
यसै गरेर भगवान रामचन्द्रजीको दिव्य कथा र गाथा सुनाउन लाउनुभयो। कसले त भन्दा नारदजीले भन्न लाउनुभयो वाल्मीकि ऋषिलाई। नारदजीले सुन्नुहोस्, मैले बताउँछु यो चराचर जगतमा सुखीको होला, त्यागीको होला, सुन्दरको होला, शान्तको होला र पूज्यको होला, मान्यको होला, यो मलाई बताइदिनुहोस् भनेर वाल्मीकिले सोधेको खण्डमा कसले त भन्दा नारदजीले भन्दै हुनुहुन्छ। त्यसरी त्याग गर्नुभएको आफ्नो आमा सौतेनी आमाको खुसीको लागि पाएको दरबार, आफ्नो जब सिंहासन राजा अर्थात् नवराज बनेर आफू नियुक्ति हुने बेलामा चटक्कै छोडेर गएका राम। सम्पूर्ण गाथा संक्षिप्तमा बताउन लाउनुभयो। सुमित्राको आनन्द बढाउने विवेकशील अत्यन्तै अत्यन्तै ज्ञानी पुत्र हुनुहुन्थ्यो। को त भन्दा लक्ष्मण। आफ्ना जेठा दाजु यसो हेर्दै हेर्दै जाने बेलामा कालान्तरमा गएर के गर्नुभयो त भन्दा वनमा जानको लागि तयारी हुनुभयो। नजिकै हेर्ने बेलामा सीताले भन्छन्, होइन मेरो पतिदेव हजुर जानु होइन। लक्ष्मणले भन्छ, दाजु हजुर बिनाको यो मेरो एउटा क्षण पनि मेरो मूल्यवान छैन, समय जस्तो लाग्दैन, म जिउँदो जस्तो हुँदैन, कुनै पनि हालतमा म तपाईँलाई छोड्नेवाला छैन, जहाँ जानुहुन्छ मलाई लिएर जानुहोस् भनेर के गर्नुभयो त भन्दा लक्ष्मण र सीतालाई साथैमा लिएर जानुभयो। होइन राम वनवास जाने अरे दुःख हुनसक्छ, राजाका छोरा बरा धेरै मेहनत नगरेका बसेका शौखिनले बसेका भनेर कोही कोही सेनाहरू पनि छोड्दै गए। होइन मेरो कर्तव्य हो, तिमी जाऊ, फर्केर जाऊ। सेनाहरूलाई फिर्ता पठाइदिएर के गर्नुभयो त भन्दा राम वनवास जानुभयो। कालान्तरमा गएर के भयो त भन्दा भरतलाई राजकाज दिनु पर्यो भनेर सौतेनी आमाले भने कि कैकेयीले भरतले गएर खोज्दै खोज्दै मेरो राम मेरो दाजु कता हुनुहुन्छ भनेर भरतले खोज्दै गए। कालान्तरमा हजुरले राजकाज चलाइदिनुहोस् भन्दा नि अह बाबु वचन दिएँ बा मैले, तिम्री आमाले छोरोलाई राजकाज दिने भनेर मेरो बाबासँग वचन मागे कि त्यो वचन पुरा गर्नको लागि वनमा आएको बाबा नबान यसरी म जान्न, बिन्ती छ दाजु मेरी आमाले बुद्धि पुऱ्याइनिन्, त्यसको माफी मैले हजुरसँग माग्छु, गल्ती भयो, हिँड्नुहोस्, तपाईँभन्दा अर्को मान्छे राजा बनेको सुहाउँदै सुहाउँदैन भन्छ त्यो भरतले है। होइन बाबु म जान्नु। त्यति भइसके पछाडि त्यो रामको खराउ, खराउ भने थाहा चाहिँ छैन हो, जुत्ता क्या हो, खराउ पहिले काठका जुत्ता लाइन्थ्यो नि त हो, त्यो खराउ चाहिँ लिएर आएर त्यसलाई दरबारमा राखेर राज्य चलाएका थिए भरतले है। त्यति गरिसके पछाडि कालान्तरमा गएर कर्म गर्दै जाने बेलामा विभिन्न विभिन्न प्रसङ्गहरू जसै गरेर दण्डकारण्य वनमा प्रवेश गर्नुभयो, सुपर्णखा भेटिन्, त्यसै गरेर विभिन्न विभिन्न मारिच नामको राक्षस भेट्यो, जटायुलाई रावणले के गर्नुभयो त भन्दा मरणान्त हुने गरेर प्रहार गर्यो। विभिन्न युद्ध सम्बन्धीको संक्षिप्त कथा र गाथा के गर्नुभयो त भन्दा पठाउनु भयो। कालान्तरमा गएर केही गरेर नहुने भइसके पछाडि के गर्ने कसो गर्ने, अब समय बित्दै गयो, सीता हरित हुन पुगिन्। अब यो संक्षिप्तमा बताउनु भएको जसै गरेर श्रीमद् भागवत कथामा पहिलो स्कन्धमा एकैछिनमा थोरैमा सबै व्याख्या गरिन्छ नि सुरुदेखि अन्तिमसम्म। यहाँ पनि बताउनु भएको कसले त भन्दा संक्षिप्तमा बताउनु भयो, थोरै थोरैमा छोटोमा सारांशमा बताउनु भयो। यसरी भइसके पछाडि कालान्तरमा गएर को भेटिए त भन्दा बाँदरहरू, बानरहरूको साथ भेटियो। पर पर जाने बेलामा धेरै धेरै बानरहरू भेटिए। कार्य अर्थात् कालान्तरमा गएर हनुमानजीले के गर्नुभयो त भन्दा सीता जब रावणले हरण गरेर लिएर गयो, सीताजीलाई भेट्नको लागि हनुमान जानुभयो। अति साह्रै दुःख पाएर जानुभएको, समुद्रको पारी तरेर लङ्कापुरी लङ्काको राजा रावणको दरबारमा जानुभएको, विभिन्न अति सुन्दर वाटिका बनाएर राखेको, फुलै फुलले परिपूर्ण बनाएको, सुनै सुनले भरिपूर्ण भएको, धनै धनले भरिपूर्ण भएको, फुल र सुगन्धले परिपूर्ण भएको ठाउँमा पनि सीता केही नखाएर बसिराखेकी। कालान्तरमा भगवान रामले के दिनुभएको त भन्दा एउटा औँठी दिएर पठाउनु भएको र यो प्रसाद देऊ है सीतालाई। सीताले खुसी भएर प्रसाद खाए कि कालान्तरमा गएर हनुमानले सीताको समाचार लिएर आउने बेलामा रावणले थाहा पाएको, रावणले गएर हनुमानलाई वध गर्न खोजेको। हनुमानले के गर्नुभयो त भन्दा रावणका पार्षदले मार्न थालेका हुन्, ठिकै छ यिनीहरूलाई खुसी दिन्छु भनेर एकैछिन समातिनु भयो आफैले। होइन भने हनुमानलाई बाँदरलाई समात्न कसले सक्ने, यता दुगेर उता दुगुऱ्यो भने त्यो लङ्गुर होइन, ढेँडुलाई कसले छोप्न सक्ने खै।
पुछुरले समाएर पनि दौड्छ अरे भन्छन्। त्यो भएको हुनाले यसो समातिनु भएको थियो, अब यसलाई दण्ड दिनुपर्छ भनेर आगो लगाउँछौँ भनेर पुच्छरमा आगो लगाइदिएका थिए। हनुमान त्यहाँबाट फुस्केर लङ्काभरि सबै आगो लगाउनु भयो। कालान्तरमा सीता हरण गरेर ल्याउनको लागि ठुलो के गर्नुभयो त भन्दा अब हनुमान गएर सीताजीलाई भन्न लाउनु भन्छ, चिन्ता नगर हे सीते, हे मेरी माता, हे जगत जननी माता, हजुरले चिन्ता नगर्नुहोस्। धुरु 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 रोएर बसेकी सीता, अब यसले मार्छ कि, अब यसले यसो गर्छ कि उसो गर्छ कि भनेर डराइराखे कि त्यत्तिकैमा रुखको माथि गएर बसेर सबै लीला हेरिराखेका कसले त भन्दा हनुमानले गएर सीतालाई भन्न लाउनुभयो, हे माता अब हजुरले चिन्ता गर्ने होइन, हजुरको दुःखको दिन गए, रावणले जति हजुरलाई के गर्यो त भन्दा दुःख सङ्कट दिनीभरि दियो, अब के हुनेछ त भन्दा राम लङ्कामा आइपुग्नुहुन्छ, चिन्ता नगर्नुहोस्, ए ढुक्क खुसी हुनुहोस् भनेर। ओहो पछाडि रावण नभएको बेलामा हनुमानसँग डराई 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 सीताले बोल्न लाउनुभयो, तिमीले कसरी थाहा पायौ भन्दा ल हेर्नुहोस् त, तिमी मेरो रामकै पार्षद हौ, रामले पठाएकै हौ भने चाहिँ मैले कसरी पत्याउने तिमीलाई, तिमी त रावणकै हुन सक्छौ कोही। अनि हनुमानले गएर टक्क औँठी दिनुभएको थियो, सीताले पत्ताइन्, यो त पक्कै मेरो रामले दिएको हो, वस्तु दिइसकेपछि पत्याउनु पर्यो, मेरो रामले मलाई यो मनपर्छ भन्ने थाहा थियो र यही पठाइदियो। अब धुरु धुरु आँसु बगाउँदै भन्न थाले, मलाई शङ्का छ, मलाई शङ्का छ, के गर्ने कसो गर्ने होला, मलाई त मार्ने भयो, अब राम आउँदैनन् कि मलाई लिन, मैले गल्ती गरेको छु, मेरो पतिको वचन मेरो देवरको वचन मैले मानेकी छैन भन्दा हे सीता तिमी शङ्कामा नबस, शङ्कामा बस्ने होइन। त्यसै गरेर के भने त भन्दा हनुमानले सीताजीलाई भन्न थाले, हे देवी आइपुगे राम लङ्कामा, आइपुगे राम लङ्कामा, आइपुगे राम लङ्कामा, आइपुगे राम लङ्कामा, नबस शङ्कामा हो आइपुगे राम लङ्कामा, नबस शङ्कामा हो आइपुगे राम, नबस शङ्कामा हो आइपुगे राम लङ्कामा,
लङ्कामा आइपुगे राम लङ्कामा, ए नबस शङ्कामा आइपुगे राम लङ्कामा, नबस शङ्कामा आइपुगे राम लङ्कामा, नबस शङ्कामा आइपुगे राम लङ्कामा।
नबस शङ्का